हेरेर मिलाएर पर्छ है। बजार। पिसकै 25 करोड पर्ने चपाती हो यो। ह्याप्पी तिज केटा हो। So hello guys, good morning होइन, नयाँ दिनको नयाँ मर्निङ। अनि आज हामी अब बिहान भोक लागिरहेछ, खाजा खान जान लाग्यो।
आज दर खाने दिनको दर
त्योभन्दा पहिला चाहिँ बाइकमा अब मोडिफिकेसनको एडजस्ट इन्स्टल गर्ने भनेको त्यो चाहिँ अहिले सम्भव छैन, लोड महँगो हुने भयो।
खाने दिन पनि
अनि पड्काउने सोख भयो, अनि पड्काउने सोख भएर केही दिन पड्काउने भनेर बाइकको डिपी किलर झिक्न त अब त्यो त नझिक्ने, टक्क मुनि पाल पारिदिने NS 200 मेरो अब पाल पारिदिने।
साइलेन्सर।
अनि देख्न सक्नुहुन्छ लुकिङ ग्लास पनि पुरै झिकिराखेको छु।
आज चाहिँ
केही दिन मोडिफाई गर्ने रहर छ मलाई पनि, सो त्यही गर्नुला हो होइन। त्यो गर्नला हो भने सिधै गएर तलै गएर हेरौँ। सो अहिले चाहिँ हामी अब भाइ र म, सन्दीप भाइ पनि आएको छ होइन।
उतै होइन त,
अहिले चाहिँ सिधै होइन, अहिले चाहिँ हामी अब साइलेन्सर पाल पार्न जान लागेको हो। भ्राइँ भ्राइँ पाल पार्ने हो, अनि स्वाइँ स्वाइँ हिँडिदिने हो।
कता हो?
यता यता बन्द छैन क्या। ल फाइनली घरबाट धेरै टाढा पनि थिएन होइन, आइपुगिसक्यो। यहाँ चाहिँ दुईवटा जेसिबी रहेको छ, उता उताबाट लानुपर्छ कि यहाँबाट चढान। दुईवटा जेसिबी रहेको छ, आइपुग्यो हामी। यहाँ रोक्ने, फाइनली आइपुग्यो।
हेलो, अब यो पाल पार्नलाई टक्क रेडी हुँदैछ हाम्रो भाइ, टक्क लाएर अब स्टार्टिङ गर्दैछ। ओ NS 200 को अब यहाँनिर यसो मुनितिर पिसा फेर्ने पाल बनाउनु पर्यो। टक्क यहाँ यता मुनितिर रहेछ, देख्न सक्नुहुन्छ। यता ब्लक दारी ब्लक पनि छ, हाम्रो भाइ पनि छ। ओइ डम्बेल पनि रहेछ, डम्बेल पनि रहेछ। 1 2। हाम्रो हेटौडा बजार छ राम्रो। यता पुरा काठमाडौँ सिटी है केटा हो, ऊ त्यहाँनिर छ काठमाडौँ सिटी, बबाल देखिरहेको छ।
अब त्यो ड्रिल बिट चाहिँ काम लागेन। अब वेल्डिङ हेरौँ, लाइन छ कि छैन। लाइन त छ, पावर भोल्टेज आउँछ आउँदैन। वेल्डिङले पाल पार्ने। अब जोड्ने बेलामा चाहिँ जे हुन्छ कि पछि बाइक यत्रो खक्कड खक्कड हुन्छ तल साइलेन्सर जोड्दा। वेल्डिङले पाल पार्न लाग्यो हामीले चाहिँ। भोल्टेज छ भाइ, हेर त हानेर एकचोटि भित्र ल्याइदिउँ, भित्र ल्याए बाइक। सो त्यही हो, देख्न सक्नुहुन्छ। खासै मोडिफाई नगर्ने। अब लुकिङ ग्लास चाहिँ झिकिसकेको छ हाम्रो सन्दीप भाइ, चिन्नुहुन्छ होला। अब मोडिफाई गर्नलाई बाइकभित्र हाल्न लागेको हो। चढ न बस, अलि अगाडि अगाडि अगाडि। ल थाम्बा थाम्बा थाम्बा, यहीँ थाम्बा। लक ला लक, स्ट्यान्ड लाएर एकपट्टि कोल्टाउनुपर्छ। सो अब ब्याट्री केटा हो होइन, वेल्डिङ गर्नु अघि चाहिँ ब्याट्री न्युट्रलमा राखेर बाइकलाई स्टार्ट गर्नुपर्छ, ब्याट्री खान्छ नभए फेरि वेल्डिङले होइन। त्यही हो, देख्न सक्नुहुन्छ। अब यहाँ मुनि पाल पार्ने हो भाइ, पाल पार्ने एरिया कहाँ भने उहाँ पाल पार्ने यहाँ। लर्का है, धेरै धेरै लर्का फेरि नढला नि भाइ। त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ नहान, उहाँ हान, उहाँ हान, पाता मुनि हान। धेरै जोड्ने गरेर नहान न, हल्का अर्थिङ मात्रै हानौँ न। अब पड्किन्छ बाइक। के हो भाइ, पड्केको हेर्नु मलाई रहेछ। वान टेस्ट बाइक पड्काइदिनु लाग्यो भाइ, वान टेस्ट हो नि त्यो। अनि उहाँ उहाँ पख, चिन्नो लगाइसकेको छ। धेरै ठुलो नगर, भित्रसम्म नछिराउ ल, डिपी किलर हुन्छ, भ्लाटै डिपी किलर जान्छ फेरि। आथमा पोल्यो पोल्यो। पटार त हल्का पटाएर हेर्दा तल गर्दा भएन, तल भएन क्या।
अर्को पारा अब उतापट्टि अझै ढल्का, तल तल उतापट्टि तलपट्टि उता उता, त्यो भयो त्यो भयो पख यहाँ पार न, त्यस्तै पारा, धेरै ठुलो नपार ल। अर्थिङ छुट्टिहाल्यो। धेरै ठुलो न, ठिक्क सिङ्गल ठाउँ पार है, हल्का घोट न त्यसलाई। अनि माथि चाहिँ नहान है, त्यसको एरिया सिधा हान है, त्यसको सिधा हान भाइ। अलि यता हान, अलि यता, अलि यता, अलि यता, अलि यता चाहिँ हान, यसको सिधा हान। हो त्यहाँ, हो त्यहाँ। हेरेर मिलाएर बल्ब है, धेरै ठुलो पनि बनाउनु हुँदैन, धेरै भित्र हाल्नु हुँदैन नि त्यसलाई, त्यसको डिपी क्लियर हुन्छ क्या, झट्टै डिपी क्लियर पाल पारेर हुन्छ मा अहिले कान सुनि नसक्नुहुन्छ अहिले। भाइ टाल्ने बेलामा यो टालेर नदेखिने पाराले बनाउनु मिल्छ होइन?
स्विच अफ जान लागेको
कसै म बढाएर हेर्छु ल, राख्छ। अब एक सोट बढाएर हेरौँ। ढल्का त अलिक सानो भयो, ढल्का ढल्का फड्के छैन अलि, हल्का ठुलो बल पार त भाइ दुइटै। ओइ ओइ धेरै ढल्क्यो, डिपिक्लर पाल पर्छ है, धेरै नहाल। ल बल्ल भयो, त्यो भयो माथि अब आवाज आउनु थाल्यो बल्ल। अथवा माका कता तातो म्याकोरी त तातो नि तातो। ल भयो भयो भाइ भयो, सुन्यो झार्दा। ल फाइनली अब आवाज आउँछ, अब आउँछ। बजा त बजा बजा न, ब ब ब ब ब ब ब ब। हाम्रो छोटा मिस्त्रीले बनाइदियो हाम्रो बाइक। के रे भाइको नाम?
सुमन।
सुमन भाइले बनाइदियो बाइक। फाइनली बाइक पनि सकियो होइन, भयो। हेर्दा चेक गर्दाखेरि बढाएर त।
त्यो NS 200 को पाइपतिर पाल पनि बनाइदिइसक्यो। अब पड्किन्छ एकछिनमा, पटाटा गरेर पड्किन्छ।
सो फाइनली गाइस खाजा खान आइपुग्यो हामी चाहिँ। टक्क खाजा खाने ठाउँ चाहिँ कडा यहाँनिर। सो फाइनली चिया र पप आइपुग्यो, अब खाने हो। ल भाइ चेस। चिया चाहिँ मिठो हुने है, टी वाज गुड। सो केटा हो बिहानभरि टक्क होइन, टक्क बाइक साइक इन हाउस इन हाउस ट्याकटुक टालटुल गरेर बाइक पड्काएर होइन, अहिले चाहिँ म दिनभरि पानी पऱ्यो, अनि त्यही भएर टक्क म अहिले बसेर खान लाग्यो। अनि मनिष भाइले चाहिँ तिजको दर ल्याइदियो अरे दाइलाई, हुक्का तान्दैछौँ हामी। तिजको दर हो भाइ, हो मनिष भाइको तिजको दर हो। चिसो चाहिँ मैले ल्याएँ होइन टक्क केटा हो, चिसो अचार अनि रोटी होइन। म चाहिँ अब ल 15 करोडको चिसो खान जाँदैछु, फिनल्यान्डबाट मगाएको चिसो, फिनल्यान्ड 15 करोडको फिनल्यान्डी चिसो हो केटा हो होइन। आउन सक्नुहुन्छ फिनल्यान्डी चिसो खान। च्यातेर च्यातेर भन्थ्यो क्यारे डन थापाले होइन, च्यातेर च्यातेर चिसो।
अब यो पछि चाहिँ मेरो बाइक चाहिँ मेरो भाइले आफ्नै मेरो भाइले मम्मी लिएर टक्क दर खानालाई मामा घर लगेको छ।
यो पछि
अनि भाइलाई मैले भनिसकेको छु फोन गरेर, एकछिनपछि भाइले बाइक लिएर आउँछ। त्योपछि बेलुकी बेलुकी खेर एकछिन टक्क बाहिर घुम्नलाई चाहिँ चिल आउट हुनलाई निस्किने हो। भाइलाई पनि फोन गरेर मैले बोलाइसकेको छु होइन। अहिले भर्खर यहाँ आइपुगेँ, अघि भर्खरै चिसो चिसो लिएर आएर टक्क हामी चाहिँ खाँदैछु। दर कार्यक्रम हुँदैछ मनिष भाइ मेरो चाहिँ दरको चिल आउटमा होइन। 15 करोडको फिनल्यान्डी चिसो कोका कोला
विथ हुक्का होइन,
विथ हुक्का च्वास हुन्छ नि, त्यही हो हामी खाँदैछु। तपाईँहरू हेर्दै गर्नु। अनि गाइस यो चाहिँ
फापरको रोटी
पिसकै 25 करोड पर्ने चपाती हो यो होइन,
चपाती हो,
15 करोड पिसको चपाती हो।
उताबाट आउने
पछाडिबाट को आउँदै हुनुहुन्छ र खोलिदिउँ हेरौँ हामी पनि टक्क।
टोड्किन दिदी आउँदै हुनुहुन्छ।
हेलो,
नाटक गरी यिनीहरूको नाटक।
हाम्रो आन्टी आउँदै हुनुहुन्छ, हेर्नु त्यहाँ हो।
अरे आलु पसार पऱ्यो। लुगा लान होइन, धेरै भिडियो नपऱ्यो त।
पछाडि देख्नु सक्नुहुन्छ त्यहाँ गाली खाँदैछु म बिना फोकटैमा। म 25 करोडको चपाती खाइरहेको क्या। हेलो, चिसो खानु भयो उता आऊ।
दर पकाउनु पऱ्यो अब यी।
चोकमै आऊ, 10 मिनट लैजाऊ भने मामा।
कति मासु किन्नु पऱ्यो कि कुखुरा त्यहाँ?
हामी चाहिँ अब खसीको मासु पनि खानुपर्ने हुन्छ एकछिनपछि। अहिले चाहिँ 15 करोडको चपाती खाँदैछु म, स्वाद लिँदै मजाले च्यात्तर च्यात्तर।
अब हामी दर कार्यक्रम हुँदैछ यहीँ। अब दर
ओ मान्छे।
हजुर।
के भइरहेछ बे?
सब ठिक बा।
ए भाइले चाहिँ एउटा कुरा गर्दाखेरि 10 चोटि कपाल खेलाउँछ, त्यही हो। पुरै विश्वासको कपाल मसाइरहनु उसलाई।
बानी भइसक्यो।
त्यही हो, आजको भिडियो चाहिँ यति नै होइन। अनि लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, त्यही भन्छु। ह्याप्पी तिज केटा हो।